हामी प्रार्थना गरेर आजको क्लासलाई सुरु गरौँ। परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति। यो बिहानी पख हामी सबैजना यसरी भेला भएर प्रभु आज फेरि केही कुराहरू सिक्नको निम्ति आएका छौँ। हामी हरेकलाई तपाईँको हातमा राख्दछौँ। परमेश्वर बुवा, हामीलाई चाहिने त्यो समस्त शक्तिहरू तपाईँले हामीलाई दिनुभएको होस्, बुझ्न सक्ने क्षमताको वृद्धि तपाईँले गरिदिनु भएको होस्। अनि हामी जति पनि कुराहरू पढ्छौँ प्रभु, ती कुराहरूले चाहिँ तपाईँकै महिमा भएको होस् र तपाईँलाई नै प्रशंसा दिन सकेको होस्। हामी जतिजना पनि उपस्थित भएका छौँ, हामी हरेकलाई तपाईँको हातमा राख्छौँ। अनि जतिजना जोडिँदै हुनुहुन्छ उहाँहरूसँग प्रभु धन्यवाद दिन्छौँ। सबै बिन्ती प्रार्थना येशूको नाममा, आमेन। आज हामी चाहिँ बुँदा नम्बर 4मा हामी छौँ है। हाम्रो 16वटा उसको कुराहरू हेर्दै गर्दाखेरि हामीले 3 नम्बरसम्म सिधाइसकेका छौँ है। हामी आज माफ गर्नुहोला, मानिससँगको सम्बन्धका सिद्धान्तहरूको विषयमा चाहिँ हामी हेर्नेछौँ है। मानिससँगको सम्बन्धका सिद्धान्तहरू। अब मानिससँगको सम्बन्धका सिद्धान्तहरूमा हामीले माथि पनि हेऱ्यौँ कि अन्तर सम्बन्ध भन्ने कुराहरू चाहिँ बढी महत्त्वपूर्ण छ भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। अन्तर सम्बन्धका सिद्धान्तहरू के पर्छ त भन्दाखेरि मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि त्यस्तै व्यवहार गर, मत्ती 7:12। यो सम्बन्ध विकास भन्ने कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो छ अहिलेको समयमा चाहिँ। सानो सानो कुराले सम्बन्धहरू बिग्रिनै रहेको हुन्छ कतिपय अवस्थामा, तर हामी प्रभुका दासहरू चाहिँ सम्बन्ध बिगार्ने भन्दा पनि सम्बन्धलाई सुधार्ने काममा चाहिँ बढी आफूले आफूलाई चाहिँ केन्द्रीकरण गर्नुपर्ने चाहिँ हुन्छ। अब यो अन्तर सम्बन्धका सिद्धान्तहरूमा के के कुराहरू पर्छन् भन्ने कुरा हेरौँ है। यसमा माफ गर्नुहोला, आफ्नो शत्रुलाई प्रेम गर भनेर चाहिँ प्रार्थना गर्न सिकाएको छ है। आफ्नो शत्रुलाई प्रेम गरी प्रार्थना गर। तपाईँको कति नै साह्रो ठुलो शत्रु नै किन नहोस् हो, त्यो शत्रुलाई चाहिँ तपाईँले प्रेम गर्न छोड्नुहुन्न र उसको निम्ति प्रार्थना गर्न तपाईँले छोड्नुहुन्न। तपाईँ र म यदि साँच्चै नै परमेश्वरका जन हौँ भने क्षमा दिने र प्रेम गर्ने आँट चाहिँ सदैव हुनुपर्दछ। अरू कसैसँग आफ्नो तुलना नगर्नुहोस्, हैन? अरू कसैसँग तपाईँले आफ्नो तुलना चाहिँ नगर्नुहोस्। कतिपय अवस्थामा हाम्रो स्वभाव हुन्छ फलानु ढिस्कानुसँग चाहिँ तुलना गर्ने, त्यो तुलना नगर्नुहोस्। तेस्रोमा छ अरूको काममा हात नहाल्ने। अरूको काममा हात नहाल्ने भन्दै गर्दाखेरि कुनै पनि तपाईँको खराब कामहरूमा, कुनै पनि गलत कामहरूमा, कुनै पनि गलत विचारहरूमा हो। अहिलेको परिस्थिति, अहिलेको समय हामी हेर्छौँ भनेदेखि त धेरै व्यक्तिहरू, धेरै मानिसहरू, धेरै अगुवाहरू चाहिँ गलत काममा चाहिँ हैन फँसेको घटनाहरू पनि तपाईँ र मैले चाहिँ छ्यापछ्याप्ती पाउँदछौँ। जुन कुरो चाहिँ नहुनु पर्ने थियो तर भइरहेको छ। अनि तपाईँ र मैले चाहिँ गर्ने कामहरू जहिले पनि के हुनु पर्यो त्यो भन्दा जाँच्नु पर्यो, सही छ कि छैन, के मैले गरेको काम साँच्चै नै परमेश्वरलाई मन परिरहेको छ त हैन भन्ने कुराहरू चाहिँ हामीले जाँच्नु पर्यो। यदि तपाईँको सामुन्ने कोही विश्वासीहरू आउनुहुन्छ, कोही व्यक्तिहरू आउनुहुन्छ, उहाँले आफ्नो कामको निम्ति चाहिँ काउन्सिलिङ लिनुहुन्छ भने अब त्यहाँ तपाईँले सही काउन्सिलिङ दिनु पर्यो हैन। गलाती 6:4 र 5 भनेको जस्तै प्रत्येकले आफ्नो कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरू तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। हो, किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। कसैलाई मानवीय दृष्टिले नहेर्ने, कतिपय अवस्थामा मानवीय दृष्टिले नहेर्ने भन्ने कस्तो केस भन्दाखेरि जुन परमेश्वरले हामीलाई जुन एउटा हृदय दिनुभएको छ, अरूलाई प्रेम गर्ने, अरूलाई सहयोग गर्ने, हैन, अरूको घटी कमी खाँचोमा चाहिँ सहायता गर्ने, अब यो दृष्टिकोण चाहिँ के छ त भन्दाखेरि धेरै अवस्थामा मानिसहरूले, अगुवाहरूले यसलाई चाहिँ के गरिरहेको हुन्छ त, हराइरहेको हुन्छ, प्रयोगमा ल्याएको हुँदैन। चाहे क्रिस्चियन होस् चाहे नन क्रिस्चियन होस्, दया देखाउने काममा चाहिँ हामी के हुनु हुँदैन त भन्दाखेरि पछि सर्नु हुँदैन। जसलाई तपाईँले दया देखाउनुहुन्छ त्योसँगको सम्बन्ध राम्रो हुन्छ। त्यसैले त अन्तर सम्बन्ध भनेर भनिन्छ। हो, ख्रीष्टले चाहिँ यो चाहिँ ख्रीष्टले चाहिँ एउटाले अर्कालाई क्षमा गरी ग्रहण गर्ने, यो पनि कतिपय अवस्थामा हामीलाई गाह्रो कुरा हुन सक्दछ। बुझ्नुभयो कि भएन? परिस्थिति अनुसार गाह्रो हुने सम्भावना धेरै छ, तर जस्तो सुकै परिस्थिति भए पनि हामीले चाहिँ क्षमा गर्न सक्ने सामर्थ्य चाहिँ हामीमा हुनुपर्दछ। भलाई पनि करकाप नगर्ने, भलाई र करकाप नगर्ने है, भलाई र करकाप नगर्ने। तपाईँले भलाई गर्ने काममा जहिले पनि अग्रसर हुनुपर्दछ। कहिलेकाहीँ भलाइ गर्दै जाँदाखेरि तपाईँ र मैले कुनै पनि व्यक्तिलाई, कुनै पनि मानिसलाई तपाईँले भनेको काम गर्नको निम्ति उसलाई मन छैन भने तपाईँले मैले करकाप गर्नु भएन। कतिपय अवस्थामा जबरजस्ती गर्दाखेरि पनि त्यहाँ सम्बन्ध बिग्रिने सम्भावना बढी हुँदछ। त्यो भएर यो कुरा पनि हामीले बुझ्न जरुरी छ। प्रेमका गुणहरू अन्तर सम्बन्धमा कार्यान्वयन गर्ने। प्रेमका गुणहरूमा चाहिँ प्रेमका थुप्रै गुणहरू छन्। ती गुणहरूले चाहिँ अन्तर सम्बन्ध, तपाईँको चाहिँ मानिससँग रहेको सम्बन्ध विकास गर्नमा चाहिँ प्रयोगमा ल्याउने, हैन। प्रेमले के गर्छ? दिन सिकाउँछ, हैन। प्रेमले के गर्छ? सहयोग गर्न सिकाउँछ। प्रेमले के गर्छ त भन्दाखेरि एकअर्काको, हैन, घटी कमी खाँचोमा चाहिँ कसरी हुन्छ त्यसलाई परिपूर्ति गर्ने भन्ने कुराहरू सिकाउँछ। हो, प्रेमले के गर्छ त भन्दाखेरि लोभी हुन सिकाउँदैन आदि इत्यादि कुराहरूले चाहिँ के गर्छ त भन्दाखेरि यी गुणहरूले चाहिँ मानिस मानिस बीचको सम्बन्धलाई चाहिँ विकास गर्ने काम गर्छ। दोस्रो, महान आज्ञा र नयाँ आज्ञा सिरोपर गर्ने हो। अब यो महान आज्ञालाई तपाईँ र मैले चाहिँ जहिले पनि के हुनु पर्यो त भन्दाखेरि अघि बढाउनु पर्यो। हो, नयाँ आज्ञालाई आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर, हैन, परमेश्वरलाई पहिलो स्थान दिने आदि इत्यादि कुराहरू छन्। यी कुराहरू चाहिँ तपाईँ र मैले के गर्नु पर्यो त भन्दाखेरि जहिले पनि आफ्नो जीवनमा थाहा पाइराख्नु पर्यो र त्यसलाई लागू गर्दै हिँड्नु पर्यो। एकता आफै हुँदैन, तर शान्तिमा परिश्रम गर्ने। मण्डलीमा, छिमेकमा, परिवारमा कतिपय अवस्थामा मेलमिलाप नहुन सक्छ, मनमुटाव हुन सक्दछ। विशेष गरी हामी अगुवा छौँ भने मण्डलीमा कतिपय अवस्थामा विश्वासी विश्वासी बीच मेलमिलाप नहुन सक्दछ। यस्तो अवस्थामा चाहिँ तपाईँ र मैले के हुनु पर्यो त भन्दाखेरि मेलमिलाप कसरी गराउने, उनीहरूलाई एकताको सूत्रमा कसरी बाँध्ने, उनीहरूलाई शान्तिमा कसरी राख्ने, हैन, यी कुराहरू चाहिँ हामीले के गर्नु पर्यो त, जोड दिनु पर्यो, हैन। अरूको पापमा हात नहाल्ने वा सहभागी हुन नहाल्ने, अरू कसैले गल्ती गरिएका छ, परमेश्वरको विरुद्धमा गलत काम गरिएका छन्, तिनीहरूलाई सम्झाउने काम गर्ने, तर उनीहरूसँगै होमा हो चाहिँ नमिलाउने। बोलावट पाएको अगुवा तथा पास्टरले चाहिँ कहिले पनि गलत काममा चाहिँ उनीहरूले के गर्दैन त, सहभागी गर्दैनन्। तर पैसा, स्वार्थ, मान सम्मान, इज्जत पाउनको निम्ति मात्र अगुवा अथवा मण्डलीको जिम्मेवारी लिएको मान्छे छ भनेदेखिबाट ठिकै छ, आज गरिहाल्नु न, भरे म क्षमा मागिहाल्छु नि, के नै हुन्छ, कसले देखेको छ र, आदि इत्यादि कुराले चाहिँ मान्छेलाई के गर्छ त भन्दाखेरि दिग्भ्रमित बनाउने काम गर्दछ। हो, यो कुरा चाहिँ यदि हामी पापमा सहभागी भयौँ भनेदेखिबाट मण्डलीसँग हाम्रो सम्बन्ध पनि के हुन्छ त भन्दाखेरि नराम्रो हुन जाँदछ। अनि हामी बिचको सम्बन्ध पनि के हुन्छ त, अन्तर सम्बन्ध विकास हुनुको सट्टा त्यो के हुन्छ त, बिग्रिँदै जान्छ। एउटासँग त राम्रो होला, जोसँग तपाईँले काम गर्नुहुन्छ, जोसँग पाप गर्ने मान्छेसँग तपाईँ हात लगाउनु उसँग त राम्रो होला, तर बाँकीसँग चाहिँ नराम्रो हुन सक्दछ थाहा पाएको खण्डमा। सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसमा धीमा हुनु पर्यो। यदि मानिससँगको सम्बन्ध विकास गर्ने हो भने पनि तपाईँले उसले के भनिरहेको छ भन्ने कुरा सुन्नमा छिटो हुनु पर्यो। उसलाई प्रत्युत्तर दिनमा तपाईँले सोचेर, मनन गरेर बाइबली तरिकामा तपाईँले उसलाई चाहिँ उत्तर दिन सक्नु हुनु पर्यो। हो, अनि रिस गर्नमा धीमा, उसले तपाईँको विरुद्धमा कठोर शब्द नै बोलेको छ भने पनि तपाईँले आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गर्नु। कतिपय अवस्थामा रिसले गर्दाखेरि पनि सम्बन्ध बिग्रिरहेको हुन्छ। कठिन व्यक्ति र परिस्थितिसँग बाइबलीय सिद्धान्तले व्यवहार गर्ने, हैन। कठिन व्यक्ति कतिपय अवस्थामा सुसमाचार प्रचार गर्ने बेलामा आफन्त, छरछिमेकीलाई, तपाईँको आफ्नो घनिष्ठ मित्रलाई बाइबलबाट सुसमाचार प्रचार गर्दाखेरि अथवा अरू कुनै पनि व्यवहारिक गर्दाखेरि कतिपय व्यक्तिहरू चाहिँ बाउठेका मान्छेहरू हुन्छ, तपाईँलाई गाह्रो पार्ने खालका मान्छेहरू हुन सक्दछ। तर त्यस्तो अवस्थामा तपाईँ र मैले चाहिँ के गर्नु पर्यो त, प्रार्थनासहित बाइबलीय सिद्धान्तले चाहिँ व्यवहार गर्नु पर्यो। हो, यसले चाहिँ के गर्छ, जस्तो सुकै कठिन व्यक्तिसँग पनि तपाईँको सम्बन्धलाई चाहिँ बिग्रिनमा सहयोग गर्दैन अथवा बिग्रिनबाट चाहिँ बचाउने काम गर्दछ। यस संसारको धनले मित्र बनाऊ, यस संसारको धनले मित्र बनाऊ भन्नुको मतलब के हो त भन्दाखेरि तपाईँसँग धन सम्पत्ति छ, तपाईँसँग यथेष्ट रूपमा तपाईँको पुर्खाहरूले छोडेर जानुभएको अथवा तपाईँले कमाउनु भएको धन सम्पत्ति छ भनेदेखिबाट तपाईँसँग भएको धनले चाहिँ के हुनु पर्यो त भन्दाखेरि मानिसको अथवा गरिब दुखीलाई चाहिँ सेवा गर्ने काममा चाहिँ प्रयोगमा आउनु पर्यो। जति तपाईँ सेवा गर्नुहुन्छ त्यति नै तपाईँको के हुन्छ त, मित्रहरू तपाईँको चाहिँ शुभचिन्तकहरू पर्दछ। त्यो कुरा तपाईँले मण्डलीदेखि पनि सुरु गर्न सक्नु, मण्डलीमा पनि तपाईँले लागू गर्न सक्नुहुन्छ, समाजमा पनि लागू गर्न सक्नुहुन्छ, हैन। कुनै पनि सेक्टरमा, कुनै पनि ठाउँमा तपाईँले लागू गर्न सक्नुहुन्छ। आज हामीसँग धन सम्पत्ति त प्रशस्त छ, तर हामी परमेश्वरको राज्यमा त्यसलाई इन्भेस्ट गर्दैनौँ भनेदेखिबाट त्यो धन सम्पत्तिको के काम गर्यो जो प्रभुको राज्य र प्रभुको कामको निम्ति आउँदैन है। त्यो भएको कारणले गर्दाखेरि हामीसँग छ भनेदेखिबाट हामीले दिन पनि सिक्नु पर्दछ। अब छँदै छैन भनेदेखिबाट त छुट्टै कुरा हो, तर छ भने हामीले दिन चाहिँ सिक्नु पर्दछ। अरूलाई क्रिस्टमा परिपक्व बनाउन परिश्रम गर्ने, यो त प्रत्येक व्यक्तिहरूले गर्ने पर्दछ। जति हामी मानिसहरूलाई परिपक्व बनाउँदै जान्छौँ, जति क्रिस्टमा मानिसहरूलाई चाहिँ वचनमा खँतिलो खानेकुरा खुवाउँदै जान्छौँ, त्यति नै हामी चाहिँ के हुन्छौँ त भन्दाखेरि हाम्रो सम्बन्ध चाहिँ त्यति नै प्रगाढ र त्यति नै राम्रो हुँदै जाँदछ। यी कुराहरू चाहिँ अन्तर सम्बन्धमा पर्ने कुराहरू हुन्, जसले चाहिँ सम्बन्ध बनाउने काम गर्दछ, बिगार्ने भन्दा पनि सम्बन्धलाई विस्तार गर्ने काम गर्दछ। यो कुरा चाहिँ तपाईँले मैले बुझ्नु पर्यो। अब मानिसलाई खुसी पार्ने कुराहरू के के हुन् त? धेरै मान्छेहरू खुसी रहन चाहन्छन्, धेरै मान्छेहरूलाई हैन जस्तो भए पनि खुसी नै बस्नु पर्दछ, बाइबलको सिद्धान्त विपरीत भए पनि हैन खुसी हुनु पर्दछ भन्ने पनि कतिको सोच होला। अब यहाँहरू मानिसलाई खुसी पार्ने कुराहरूमा त के के पर्नेछ त? प्राय मानिसलाई छिट्टै खुसी पार्ने कुराहरूमा शरीरसँग सम्बन्धित कुराहरू प्रमुख हुन्छन्। हो, तपाईँसँग हिँड्नको निम्ति कुनै साधन छैन, साइकलमा चढिरहनु भएको छ, तर तपाईँसँग चाहिँ तपाईँलाई कसैले स्कुटर उपहार दियो अथवा तपाईँले कमाएको पैसाबाट तपाईँले स्कुटर किन्नुभयो, अर्थात् कुनै पनि माध्यमबाट कुनै पनि कुराहरूबाट, चाहे त्यो गलतै माध्यमबाट किन नहोस्, तपाईँले गाडी पाउनुभयो भनेदेखिबाट धेरैजना त्यसमा कम्प्रोमाइज गर्न तयारी हुन्छ। आइसकेको छ के भयो त, एकपटक लिइहालौँ न भन्ने तर्क कुराहरू हुन्छ। त्यही भएर शरीरसँग सम्बन्धित कुराहरू प्रमुख हुन्छन्, जस्तै स्वास्थ्य, चङ्गाई, रोजगारी, उन्नति, शिक्षा, हैन, प्रेम, मिठो वचन, सहयोग, हैन, गल्ती, भुलमा ढाकछोप र सुधार आदि। त्यसै गरी सत्य कुरा सिकाउन, असल बाटो देखाउँदा, उत्साह दिँदा मानिसहरू प्रसन्न हुन्छन्। अझ भन्ने हो भने असल मानिसहरूले चाहिँ उनीहरूको खराब कामहरू र गल्ती देखाइदिँदा खुसी भई धन्यवाद दिन्छन्। कमै मात्र मान्छे हुन्छन् जसको तपाईँको चाहिँ यो काम चाहिँ अलिक गलत भएको छ भन्दाखेरि उनीहरूले ओ हो र भनेर त्यसलाई हैन लिने। तर धेरै मान्छेहरू चाहिँ त बाठो हुने, तँलाई मात्र थाहा छ, मैले सिकाएको, मैले गरेको कुराहरू यो सही छैन भन्ने तरिका उल्टो प्रतिप्रश्न गर्ने कुराहरू हुन्छ। तर सही कुराबाट जुनै पनि कुराहरू हामीलाई प्राप्त हुँदछ भने त्यसले तपाईँहरू मेरो जीवनमा खुसी नै तुल्याउँछ हो। तपाईँले मेहनत साथ कमाएको धन सम्पत्तिबाट तपाईँले कुनै पनि कुरा किन्नुहुन्छ भने त्यसले तपाईँलाई खुसी नै दिँदछ। तर गलत तरिकाले कमाएको कुराले पनि केही क्षण त खुसी देला, तर त्यो लामो अवधिसम्म चाहिँ नहुन सक्दछ, किनकि त्यसको कन्सिक्वेन्सेस, त्यसको परिणामहरू चाहिँ हामी आफैले भोग्नुपर्ने हुन्छ है। त्यो कारणले गर्दाखेरि सही तरिकाबाट प्राप्त खुसीले तपाईँ र मेरो जीवनमा अझ बढी प्रसन्न ल्याउने काम गर्दछ। मानिसमा भएको खुसी र क्षमता परिचालन गरेर लक्ष्य हासिल गर्न पहिला त्यो व्यक्ति खुसी हुनुपर्छ। यो कुरा कार्यालयको प्रमुख, व्यवसायको बोस, चर्चको प्रमुख, घरको मुली वा देशको नेता जोसुकैले पनि कार्य गर्नुपर्दछ। यदि तपाईँ खुसी नै हुनुहुन्न, तपाईँ सन्तुष्टि नै हुनुहुन्न, तपाईँले कुनै पनि काम अथवा कुनै पनि कुरा प्राप्त गर्नको निम्ति तपाईँ भित्रैबाट निराशै मात्र हुनुहुन्छ भनेदेखिबाट चाहे तपाईँ घरको प्रमुख हुनुहोस्, कार्यालयको बोस हुनुहोस्, त्यहाँ कहिले पनि तपाईँ आफू त अशान्ति हुनुहुन्छ, अखुसी हुनुहुन्छ, साथसाथै आफ्नो मातहतमा रहेका व्यक्तिहरूलाई पनि तपाईँले के गर्न सक्नुहुन्न त, खुसी पार्न सक्नुहुन्न। छोराछोरी खुसी छैनन् भने तपाईँ अभिभावकले उनीहरूलाई कुनै कुरा सिकाउन सक्नुहुन्न हो। छोराछोरी खुसी छैनन् भने, बोल्दैनन् भनेदेखिबाट के कुरा सिकाउने? यदि उनीहरूलाई माया गर्नुहुन्छ, सुरक्षा प्रदान गर्नुहुन्छ, शिक्षा र स्वास्थ्यमा पर्याप्त ध्यान दिनुहुन्छ भने अवश्य तपाईँको प्रेम र व्यवहारले उनीहरूलाई घरमा पार्छ। सधैँ गनगन र कचकच गर्ने अभिभावकहरूले छोराछोरीलाई नेतृत्व गर्न सक्दैन। ठिक यही कुरा चर्च, कार्यालय, व्यवसाय, समाज र देशमा पनि लागू हुन्छ। हरेक कुरामा तपाईँ कम्प्लेन गर्ने, हरेक कुरामा तपाईँले चाहिँ हैन खुन्नस निकाल्ने, सानो सानो कुरामा तपाईँहरूले चाहिँ गल्ती निकाल्ने, तपाईँले भनेको कुरा सही, अरूको कुरा नसुन्ने, हैन गनगन र कचकच गर्ने कुनै पनि अगुवा, कुनै पनि व्यक्ति, कुनै पनि घर मुलीले चाहिँ के गर्न सक्दैन त भन्दाखेरि घरको नेतृत्व गर्न सक्दै सक्दैन। किनकि त्यो घरमा जहिले पनि यो कचकच र गनगनले गर्दाखेरि यो कुरा चाहे तपाईँ होस् चाहे म होस्, सबैमा लागू हुने कुरा हो। यदि यो कुराहरू हुन्छन् भनेदेखिबाट हामीले घरको साथसाथै तपाईँ र म जुन जुन ठाउँमा इङ्गेज भएका छौँ, जुन जुन ठाउँमा हामी आबद्ध भएका छौँ, चाहे चर्च होला, तपाईँले काम गर्ने ठाउँ होला, तपाईँले गर्ने बिजनेस व्यापार होला, तपाईँले बस्ने समाज होला, हरेक कुराहरूमा चाहिँ यो कुरा चाहिँ लागू हुँदछ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ के जान्नु पर्दछ भन्दाखेरि अन्तर सम्बन्ध चाहिँ सबैभन्दा ठुलो कुरो हो। अन्तर सम्बन्ध यदि हाम्रो राम्रो छ भनेदेखिबाट हामीले सबै सामु सबै व्यक्तिहरूलाई के गर्न सक्छौँ त भन्दाखेरि साथमा लिएर हिँड्न सक्छौँ है। त्यो भएको कारणले गर्दाखेरि हाम्रो अहिलेको समयमा तपाईँ र मैले सम्बन्ध कुन तरिकाले विकास गरिरहेका छौँ या बिग्री पुऱ्याएको छ कि है, यो कुरा पनि बुझ्न जरुरी छ। अब अर्को हेरौँ, 5 नम्बरमा हेरौँ, vision in leaders life. लिडरको जीवनमा दर्शनको आवश्यकता छ या छैन हो, यो कुरालाई हामी हेरौँ। अब एकछिन केही कुराहरूको हामी चिन्तन अथवा मनन गरौँ। धेरै फल फलाओ जसले चेला हो भन्ने प्रमाण दिनेछन् र त्यसमा पिताको महिमा हुनेछ। फलै फल्दैन भनेदेखिबाट तपाईँ र मैले अथवा परमेश्वरको राज्यमा के हामीले चाहिँ योगदान दिइरहेका छौँ भन्ने कुरामा प्रश्न पनि आउन सक्दछ। तपाईँले देखेको अनि रोजेको कुरा पाउन सक्नुहुन्छ। यही सिद्धान्तमा सबै आविष्कारहरू सम्पादन हुन्छ।
यदि तपाईँले जुन कुरा तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँले जुन कुरा देख्नुहुन्छ, त्यसमा तपाईँले मेहनत साथ लाग्नुहुन्छ भनेदेखिबाट तपाईँले सोचेको कुरा तपाईँले पाउन सक्नुहुन्छ, तर त्यसको लागि कडा परिश्रम हुनुपर्यो। तपाईँ त्यही कुरा मात्र देख्न सक्नुहुन्छ जुन कुरा देख्न तपाईँ भित्रबाट तयार हुनुहुन्छ, जस्तै सिकारी, मछुवा, डिजाइनर। तपाईँ के बन्ने, तपाईँको लक्ष्य के छ? तपाईँ सिकारी बन्ने, तपाईँ त्यो सोच र मानसिकता राख्नुहुन्छ भने तपाईँ त्यही बन्नुहुन्छ। तपाईँ माछा मार्ने व्यक्ति बन्छु भन्ने तपाईँ सोच राख्नुहुन्छ भने त्यही बन्नुहुन्छ। डिजाइनर अथवा तपाईँ डक्टर बन्ने तपाईँको त्यो सोच छ, तर त्यो सोच तपाईँको कटिबद्ध छ भनेदेखिबाट तपाईँले आउने समयमा त्यो कुरा प्राप्त गर्न सक्नुहुन्छ। कठिनाइ होला, चुनौतीहरू होलान्, बुझ्नुभयो कि भएन? तर होइन, जस्तो सुकै भए पनि म चाहिँ त्यो बन्ने उसमा म हिँड्छु भन्नुहुन्छ भनेदेखिबाट तपाईँको जीवनमा चुनौती आए तापनि, चुनौती भए तापनि त्यो कुरा प्राप्त गर्न तपाईँ तयारबाट अघि बढ्नुहुन्छ भने त्यो कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। वचन र बाइबलका घटनाहरूबाट हेर्न सिक्नुपर्दछ, जस्तै एलिसाको चाकर हो। एलिसाको चाकरबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्दछौँ। देख्नु र रोज्नुभन्दा पहिले शराबबाट छुटकारा पाउनु पर्दछ। बाइबलले सिद्धान्तमा हेर्ने हो भनेदेखिबाट चाहिँ तपाईँले कुनै पनि कुरा देखिरहनु भएको छ, कुनै पनि कुरा पाउने आशा तपाईँले गर्नुभएको छ भनेदेखिबाट पहिला तपाईँ र म चाहिँ बचाइएको हुनु पर्यो। मैले संसारको कुरा गरिरहेको छैन, किनकि संसारले त संसारमा रहेका व्यक्तिहरूले कतिपय उनीहरूले त पाप क्षमा गरेकै छैन, तर हामी परमेश्वरको राज्यमा हामीले जुन कुराहरूको निम्ति, जुन दर्शनको, जुन भिजन, जुन प्लानिङ हामीले गरेका छौँ त्यो प्राप्त गर्नको निम्ति अघि बढ्ने हो भनेदेखिबाट चाहिँ पहिलो कुरो त श्रापका कुराहरू, तपाईँ र मेरो पिता पुर्खाले गरेका श्रापका कामका कुराहरूबाट चाहिँ हामी के हुनु पर्यो, छुटकारा पाउनु पर्दछ। मत्ती 13 अध्यायको 14 देखि 17 तपाईँले हेर्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। स्ट्यानफोर्ड रिसर्चको अनुसार हामीले 89% देखेर 10% सुनेर र 1% अरू प्रकारले सिक्छौँ है भनेर चाहिँ भन्दछ। 89% हामी देखेर, 10% हामीले सुनेर र 1% अरू प्रकारले हामी सिक्छौँ। सिक्ने मामलामा चाहिँ कुरा गरेको छ। अर्को अनुसन्धान अनुसार 15% भन्दा कम व्यक्तिले आफ्नो दर्शनलाई लेखेर मूल्याङ्कन गर्छन्। तपाईँले जुन दर्शन देख्नुभएको छ, जुन योजना तपाईँले बनाउनु भएको छ, म आउने समयमा यो गर्छु, धेरै व्यक्तिहरू अथवा 5%, 100मा 5% व्यक्तिहरूले चाहिँ त्यसलाई लेखेर मूल्याङ्कन गर्दो रहेछ। तपाईँले लेख्दै जाँदाखेरि के साँच्चै पुरा हुन्छ त, पुरा गर्न सक्छु त, आदि इत्यादि कुराहरू, जसमध्ये 95% व्यक्तिहरू उक्त लक्ष्यमा पुग्छन्। 95% भन्दा बढीको जीवनमा लिखित दर्शनमा लक्ष्य हुँदैन, जोन म्याक्सवेलले भन्छन्। हामी धेरैजना मान्छेहरू चाहिँ योजना हामी त्यहाँ पुग्नुपर्छ भन्छौँ, तर कतिपय अवस्थामा हाम्रो लिखित होइन डकुमेन्टेसन, पेपर, कागज हुँदैन अनि हाम्रो योजनाहरू दिमागमै रहन्छ। तर जसले त्यो योजनालाई चाहिँ लिखित रूपमा राख्दछन् र त्यसमा कटिबद्ध भएर हिँड्दछन् भने ती व्यक्तिहरूको चाहिँ के हुन्छ त, जीवनमा त्यो दर्शनहरू चाहिँ उसले राखेको योजनाहरू चाहिँ पुरा हुन्छ। तर 5% व्यक्तिहरू मात्र त्यस्ता व्यक्तिहरू हुन्छन् जसले आफ्नो दर्शनलाई पुरा गर्न सक्दछन्। 95% बढीको जीवनमा चाहिँ लिखित दर्शन वा लक्ष्य नै हुँदैन। त्यही भएर धेरैको दर्शन र लक्ष्य चाहिँ पुरा भइरहेको हुँदैन। सबैभन्दा दुखी र गरिब व्यक्ति त्यो हो जसको दर्शन छैन। चाहिँ दर्शनमा अघि बढ्दै जाँदा समस्याहरू जस्तै निन्दा, घृणा, हेला, असहयोग, टाँट पल्टिनु, नबुझ्नु, एक्लै पर्नु, त्यागिनु आदि आएनन् भने दर्शन पुरा हुन सक्दैन भन्ने कुरा जान्नु पर्दछ। तपाईँले देखेको दर्शनमा चुनौती आउँदैन, तपाईँले गर्ने काममा चुनौती आउँदैन, तपाईँको योजनामा चुनौती आउँदैन भनेदेखिबाट याद राख्नुहोस्, त्यो दर्शन चाहिँ दर्शन नहुन पनि सक्दछ। चाहना पुरा हुँदा प्राणलाई तृप्ति मिल्छ।
यो चाहनाको कुरो गर्दाखेरि चाहिँ तपाईँको सांसारिक चाहनाको कुरा गरेको छैन। यो चाहना चाहिँ परमेश्वरको योजनामा रहेको चाहना पुरा हुँदाखेरि चाहिँ तपाईँको भित्री प्राणलाई चाहिँ के हुन्छ त, मन सन्तुष्टि हुन्छ भन्न खोजेको। इच्छा पुरा हुनु जीवनको रुख हो, आशा विलम्ब हुँदा मन मर्छ, हितोपदेश 13:12 भन्दछ। इच्छा के को निम्ति पुरा हुनु पर्यो त भन्दाखेरि परमेश्वरको राज्यको निम्ति। कतिपय अवस्थामा तपाईँ र मैले जुन कुराको आशा राख्दछौँ त्यो ढिलो हुँदाखेरि हामीमा हतोत्साहित आउनु चाहिँ स्वाभाविक कुरो, तर डराउनु पर्ने कुरो चाहिँ छैन। दर्शनमा हिँड्नेहरू आनन्दित, सफल र विजयी हुन्छन्। हो, दर्शन बोकेर हिँड्ने मान्छेहरू चाहिँ जहिले पनि के हुन्छन्, आनन्दित, सफल र विजयी हुन्छन्। आफू नहिँडेको बाटोमा अरूलाई यात्रा गराउन असम्भव हुन्छ। लिडरहरू चुक्ने ठाउँ यही हो। आफू पनि त्यो बाटोमा नयाँ भएर हामी हिँडिरहेका छौँ, अरूलाई पनि हामीले तानिरहेका छौँ, कहाँ जाँदैछौँ, के गर्दैछौँ, केही पनि थाहा छैन। त्यस्तो बाटोमा आफू त खाल्टोमा पर्छौँ पर्छौँ, अरूलाई पनि हामीले खाल्टोमा पार्छौँ। विजय तब प्राप्त हुन्छ जब समस्याको चुनौती, खाँचो, आवश्यकता सही निर्देशन निदान गर्छौँ है। तपाईँ र मेरो विजय त्यतिखेर मात्र हामीले प्राप्त गर्न सक्छौँ जब हाम्रो जीवनमा चाहिँ समस्याहरू आउँदाखेरि त्यो समस्यालाई हामीले सही तरिकाले निदान गर्छौँ भनेको समस्याको समाधान गर्छौँ भन्न खोजेको। जस्तै चर्चको प्रचार, अर्थ, एकता, वृद्धि, आराधना अर्थात् गरिबी। गरिबी भनेको यहाँनिर तपाईँको दुई प्रकारको गरिबी, एउटा आत्मिकी छ, एउटा तपाईँको भौतिक गरिबी छ। बाइबलले भौतिक गरिबीको निम्ति चाहिँ तपाईँ धनी हुनुहुन्छ, करोडपति हुनुहुन्छ भन्ने कुरा ग्यारेन्टी गरेको छैन, तर सेवक र सेविकाको निम्ति प्रभुले कहिले पनि खाँचोमा राख्नुहुन्न भन्ने कुरा चाहिँ प्रष्ट पार्दछ। मनका इच्छाहरूको पछि दौगर्नु र दर्शनको पछि हिँड्नुमा धेरै भिन्नता छ। तपाईँको आफ्नो मनको इच्छा, तपाईँको आफ्नो सोच विचारमा हिँड्नु र परमेश्वरले दिएको दर्शन अथवा बोलावटको दर्शनमा पछि हिँड्नु चाहिँ धेरै भिन्नता छ। यो चाहिँ तपाईँ र मैले बुझ्न जरुरी छ। यी कुराहरू चाहिँ तपाईँ र मैले चाहिँ विचार अथवा मनन गर्नु पर्ने हुन्छ। दर्शन र आज्ञाको विषयमा अब हामी हेरौँ। यदि बादलले पानी बोकेको छ भने किसानको आशा साकार हुन्छ। अब आशा चाहिँ साकार हुन्छ। बादलले पानी बोकेको छ भने समयमा वर्षा हुन्छ, त्यहाँ प्रशस्त खेतीपाती हुन्छ र जमिन हराभरा हुन्छ। तर पानी नबोकेको बादल धेरै गड्याङगुडुङ गर्छ र पनि किसान, बोट बिरुवा र प्राणीहरूको कुनै आशा हुँदैन। साँचो दर्शन नभएका लिडरहरू पनि ठिक यस्तै हुन्छन्। उनीहरूको भाषण, प्रवचन, लेख, मन्तव्य सबै पानी नबोकेको बादलको हल्लाखल्ला मात्र हो। याद राख्नुहोस्, बुझ्नुपर्ने कुरा छ यहाँनिर। जो व्यक्तिले दर्शन बोकेको हुन्छ त्यो व्यक्तिले हल्लाखल्ला गर्दैन, तर जो व्यक्तिसँग केही हुँदैन, न उसँग दर्शन हुन्छ न उसँग केही हुन्छ, त्यस्ता व्यक्तिहरू प्राय उनीहरू भाषण, प्रवचन, लेख, मन्तव्य हैन सबै कुराहरू गर्नु चाहिँ के हुन्छ त भन्दाखेरि अघि बढेको हुन्छ। कुनै कुकुरले के गर्छ त भन्दाखेरि तपाईँको देखावटी रूपमा म डरलाग्दो छु भनेर देखाउँछ, तर उसले वास्तवमा टोक्दैन। बुझ्नुभयो कि भएन? तर टोक्ने कुकुर छ भनेदेखिबाट उसले टोकि नै हाल्छ। यिनीहरूबाट मानिसले पाउने कुरा हो हल्ला र बढीमा चट्याङ मात्र हो। दर्शन नभएको लिडरले मानिसलाई आशा दिन सक्दैन। आशा दिन नसक्ने व्यक्ति चाहिँ प्रभावकारी लिडर हुन सक्दैन। त्यही भएर दर्शन तपाईँ र मेरो निम्ति चाहिँ महत्त्वपूर्ण छ। तपाईँको बोलावट के को निम्ति छ, त्यो बोलावट कसको निम्ति छ र कुन कुराको निम्ति छ, यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। एक नम्बरमा हेरौँ, संसारको निम्ति दर्शन भनेको शक्ति, मोज र मान वा पद हो। यी कुराहरू पाउन उनीहरू लागि पर्छन्, लक्ष्य पनि त्यस्तै बनाउँछन्। तर क्रिस्चियनको निम्ति दर्शन भनेको ख्रीष्टले चाहनुभएको क्षेत्रमा सम्पूर्ण जीवन लगानी गर्नु। संसारको निम्ति दर्शन भनेको चाहिँ धन सम्पत्ति कमाउने, मान मर्यादा शक्ति हैन, हरेक कुराहरू कमाएर समाजमा चाहिँ आफूलाई प्रतिष्ठित कायम गर्ने भन्ने कुरा हुन्छ भने, तर क्रिस्चियनहरूको निम्ति दर्शन भनेको चाहिँ ख्रीष्टले चाहनुभएको क्षेत्रमा सम्पूर्ण जीवन लगानी गर्नु। हामीले माथिपट्टि हेरिसकेका छौँ। अन्तर सम्बन्ध कायम गर्नको निम्ति के कस्ता कुराहरू हामीले गर्नुपर्दछ भन्ने कुराहरू चाहिँ हामीले पढिसकेका छौँ। त्यहाँ पनि धेरै कुराहरू चाहिँ के हुन्छन् त भन्दाखेरि क्रुसले चाहनुभएका कुराहरू आउँदछ। 2 नम्बरमा भविष्य त्यही व्यक्तिको हो जो दर्शनमा आजैबाट हिँड्छ। दर्शन आत्मिक जीवनको निम्ति चाहिँ इन्धन हो। तपाईँ सेवकाईमा हिँड्दै हुनुहुन्छ भनेदेखिबाट बिना दर्शन हिँड्न सक्नुहुन्न रहेछ। तपाईँ बिजनेस व्यापार तपाईँले गर्ने सोच छ भनेदेखिबाट अबको केही समयपछि चाहिँ म यस्तो तरिकाले बिजनेसलाई बढाउँछु भन्ने प्लानिङ योजना तपाईँको छैन भने तपाईँले त्यो काम गर्न सक्नुहुन्न। र परमेश्वरको राज्यमा दर्शनको चाहिँ आवश्यक छ। दर्शन बिना हाम्रा पुर्खाहरू साँचो रूपमा प्रयोग हुँदैनन्। हाम्रो खुबीहरू, माफ गर्नुहोला, दर्शन बिना हाम्रा खुबीहरू साँचो रूपमा प्रयोग हुँदैनन्, तर खेर मात्र जान्छन्। तपाईँसँग दर्शनै छैन भनेदेखिबाट तपाईँले गर्ने कुनै पनि कुराहरू चाहिँ प्रभावकारी हुन सक्दैन। तपाईँसँग खुबी होला, त ट्यालेन्टहरू होला, तर त्यो ट्यालेन्टको के काम, त्यसै के हुन्छ त, तपाईँमै रहेर जान्छ। लिडरको जीवनमा दर्शन आवश्यक हुनुका प्रमुख बाइबलीय कारणहरू। यदि तपाईँसँग दर्शन छैन भनेदेखिबाट परमेश्वरको राज्यमा तपाईँले गर्नुपर्ने कामहरू गर्न सक्नुहुन्न। त्यो भएर लिडरको जीवनमा दर्शन आवश्यक हुनुको प्रमुख बाइबलीय कारण के छ त? पहिलो, पतन वा नाश नहुनु। मान्छेहरू दर्शन नहुँदाखेरि पनि मानिसहरू पतन भइरहेका हुन्छ। हितोपदेश 29:18, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छन्। हो, दर्शन र प्रकाश छैन भनेदेखिबाट तपाईँ र म चाहिँ के गर्छौँ भन्दाखेरि भाँडिन्छौँ अर्थात् नाश हुन्छ। अब यो भव्य स्वागत पाउन भन्दा पनि स्वागत पाउने भन्ने कुरा हो। स्वागत भन्नुको निम्ति चाहिँ यदि तपाईँ परमेश्वरले दिएको दर्शनमा तपाईँ हिँड्नुहुन्छ भनेदेखिबाट केही समयपछि परमेश्वरले तपाईँलाई मानिसहरूको बिचमा खडा गर्नुहुन्छ। ती मानिसहरूले चाहिँ तपाईँलाई के गर्छन् त भन्दाखेरि तपाईँलाई दिनुपर्ने इज्जत, तपाईँलाई दिनुपर्ने मान सम्मानहरू चाहिँ उहाँहरूले तपाईँलाई दिनुहुनेछ। तेस्रोमा छ जीवनभरि त्यसैमा लागिरहन। तपाईँले दिएको दर्शनदेखि दायाँ बायाँ नहिँड्नको निम्ति तपाईँलाई त्यो दर्शनको चाहिँ आवश्यक पर्दछ। अब यो दायाँ र बायाँ नलाग्न, यदि मान्छेसँग दर्शनै छैन भनेदेखिबाट त्यो मान्छे न यता न उता हो, कहिले यता तर कहिले उता भइरहेको हुन्छ, उसको एउटा एकिन ठेगान हुँदैन। 5 नम्बरमा माथितिर बढिरहन भन्नुको मतलब अगाडि अब्बल स्थानमा हिँडिरहनको निम्ति हो, जीवनको रखवाली गर्न। अर्थात् तपाईँलाई जुन दर्शन दिएको छ त्यो दर्शनमा तपाईँ अघि बढ्दै जाँदाखेरि चाहिँ तपाईँ र मेरो जीवन, त्यो चाहे त्यो आध्यात्मिक क्षेत्रको होस् चाहे त्यो शारीरिक क्षेत्रको किन नहोस्, त्यसको पनि तपाईँले के गर्नुहुन्छ त सुरक्षा गरिरहेको हुनुहुन्छ। 16:17, इमान्दारको मूल बाटो खराबीदेखि अलग रहन्छ, जसले आफ्नो बाटोको रखवाली गर्छ त्यसले आफ्नो जीवनको रखवाली गर्छ है। किनकि तपाईँ दर्शन बोकेको मान्छेले चाहिँ जहिले पनि सही ट्र्याकमा लगाइरहेको हुनुहुन्छ, दायाँ बायाँ गलत कुरामा लगाउनुहुन्न। जबसम्म अनि जब तपाईँले गलत कुरामा, कुनै पनि गलत कुरामा आफ्नो जीवनलाई होमिनुहुन्छ भने त्यसको परिणाम गलतै आउँछ, त्यहाँ जीवनको रक्षा हुन सक्दैन। तर सही मार्गमा हिँड्ने व्यक्तिको निम्ति चाहिँ के हुन्छ त भन्दाखेरि जीवनको रक्षा पनि हुन्छ र सही मार्गमा हिँड्नको निम्ति तपाईँलाई सही दर्शनको आवश्यकता पर्दछ। अब दर्शन किन आवश्यक छ भन्ने विषयमा हुन्छ। भविष्य दर्शनबाट निर्धारण हुन्छ। भविष्यमा हामी कस्तो व्यक्ति बन्नेछौँ र के गर्नेछौँ भन्ने कुरा दर्शनबाट निर्माण हुँदै जान्छ। दर्शन भएको व्यक्तिले धेरै वर्ष अगाडिका कुराहरू देख्न सक्छ। एउटा असल लिडरले घटीमा 100 वर्ष टाढाका कुराहरू देखेर त्यस अनुसार पहिलेबाट ठिक निर्णय गरी अघि बढ्नुपर्छ। हाम्रो देश र चर्चका लिडरहरूले 300 देखि 400 वर्ष टाढाका कुराहरू देख्न आवश्यक छ। के हामी विश्वासीहरूको आशा पुरा गर्न तयार छौँ त? के सक्षम छौँ त? दर्शन देखेर तपाईँ मण्डलीको अगुवा हुनुहुन्छ भने अबको 5 वर्षमा तपाईँ के गर्ने भन्ने योजना तपाईँको हुनु पर्यो। अबको 10 वर्षपछि के गर्ने अथवा कस्तो तरिकाले अगाडि बढ्ने मण्डली भन्ने कुराको दर्शन हुनु पर्यो। तर एउटा लिडर यदि सुयोग्य लिडर छ भनेदेखिबाट चाहिँ त्यो लिडरले चाहिँ के गर्छ त भन्दा घटीमा पनि 100 वर्ष टाढाका कुराहरू देखेर त्यही अनुसार उसले चाहिँ प्लानिङ गर्दछ र त्यो प्लानिङलाई निर्णायक रूपमा अघि बढ्नको निम्ति पनि काम गर्दछ। पानी नपरेर रुखहरू सुके झैँ लिडरहरूको होहल्लाले नेपालीहरूको आशा सुकेर जान्छ। दर्शन भएको व्यक्ति मात्र दायाँ बायाँ नलागी सिधा अगाडि बढ्छ र उसलाई कुनै पनि कुराले के गर्दैन त भन्दा कन्फ्युज गर्दैन। जो व्यक्तिसँग दर्शन छैन, जो व्यक्तिसँग तपाईँको प्लानिङ छैन, त्यो व्यक्ति जहिले पनि कन्फ्युजमा रहन्छ, दोधारमा रहन्छ, के गर्ने के नगर्ने। मण्डलीमा कुनै व्यक्ति तपाईँको चाहिँ कुनै व्यक्तिको मृत्यु भयो भनेदेखिबाट यदि असल यो अगुवा छ भनेदेखिबाट उसले पहिले नै निर्णय बनाएको हुन्छ उसको प्लानिङ। यदि मण्डलीमा कुनै व्यक्तिको चाहिँ निधन भयो भनेदेखि एउटा हामी यो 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 कुरा गर्ने। यदि मण्डलीमा कुनै पनि व्यक्तिको चाहिँ बप्तिस्मा चाहिँ लिने अवस्था आयो भनेदेखिबाट सिचुएसन अनुसार यदि मर्न लागेको वृद्ध बाको बप्तिस्मा दिनु पर्यो भने, अर्थात् जवानहरूलाई बप्तिस्मा दिनु पर्यो भने हामीले चाहिँ यो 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 गर्ने। हरेक कुराहरू चाहिँ के हुन्छ त भन्दा लिखितम रूपमा योजनाबद्ध भएर गएको हुन्छ। र मण्डलीमा कुनै पनि व्यक्तिको निधन भयो भनेदेखिबाट यसलाई त गाड्नुपर्छ होइन, यसलाई त उ गर्नुपर्छ भन्ने दोधार हुँदैन त्यहाँनिर। त्यो लिखितमा सबै कुरा गरेको हुन्छ। यदि आफ्नै जग्गा जमिन छ, यदि सरकारले जग्गा उपलब्ध गराइदिएको छ भने हामी गाडौँला, यदि छैन, हामीसँग जग्गा जमिन छैन, समाजले विरोध गर्छ, हाम्रो आफ्नै जग्गा पनि छैन, सरकारले दिएको पनि छैन भने हामी लगेर चाहिँ त्यसलाई के गर्छौँ, मिसिनमा हालौँला आदि इत्यादिको कुराहरू चाहिँ अन the spot निर्णय हुँदैन प्रियजन। त्यो चाहिँ हरेक कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि समेटेको हुन्छ। र धेरै मण्डलीले के भन्छ, चर्चको एउटा कन्स्टिट्युसन भन्छ नि, विधि भन्छ त्यहाँनिर होइन, नीति नियम भन्छ नि, त्यो बनाएको हुन्छ। अनि त्योमा चाहिँ सबै कुरा लेखेको हुन्छ। त्यो कुरामा प्रभुभोज कसरी गर्ने, बप्तिस्माको सुरु कसरी गर्ने, इङ्गेजमेन्ट कसरी दिने, तपाईँको विवाह कसरी दिने, मेन पास्टर नभए भने कसले दिने, यदि सहायक पास्टर छैन भने कसले दिने, यी सबै कुराहरू चाहिँ के गर्छन् त त्यहाँ लिखितमा लेखेको। तर यो कुराहरू योजनाबद्ध तरिकाले तपाईँको चाहिँ लेखेको पनि छैन, तर हामी होल्ला मात्र गर्छौँ भनेदेखिबाट त्यस्तो परिस्थिति आएको खण्डमा चाहिँ हामी कन्फ्युज हुन्छौँ। तपाईँहरू यहाँ कोही अगुवाहरू हुनुहुन्छ भनेदेखिबाट ल भोलि चाहिँ तपाईँ मेरो चर्चमा आएर बिहे दिनु पर्यो भन्यो भनेदेखिबाट हामी कति व्यवस्थामा कन्फ्युज हुन्छौँ, हुन सक्छौँ। तर यदि हाम्रो योजनाबद्ध रूपमा हामीले चाहिँ त्यो प्लानिङलाई चाहिँ हामीले लिखितम गरेका छौँ, लेखेर राखेका छौँ भनेदेखिबाट चाहिँ बिहे गर्दाखेरि के गर्नु, बिहा दिँदा के दिनु गर्नुपर्ने रहेछ भनेर तपाईँले सरसर्ती हेर्नुभयो भने ओहो यसो यसो गर्नुपर्ने रहेछ। विवाह सुरु गर्नुभन्दा अगाडि सेड्युल बनाउने तरिका हुन्छ, सेड्युलमा के के गर्ने, कुन कुन भजन गाउने, सबै कुराहरू लेखेको हुन्छ। तपाईँहरूको मण्डलीमा छ कि छैन? तपाईँहरूले यस्ता कुराहरू तपाईँले याद गर्नु भएको छ कि छैन? किन तपाईँले लेखेर राख्नुभयो भनेदेखिबाट, मण्डलीमा यी कुराहरू एउटा डकुमेन्टेसन गरेर राख्यो भनेदेखिबाट तपाईँ कथम कदाचित तपाईँको देहान्त भयो भनेदेखि तपाईँबाट आउने अर्को पुस्ताले त्यो कुरालाई फलोअप गर्न सक्दछ, हेरेर सहजीकरण हुन सक्दछ। त्यही भएर हामीले चाहिँ यो कुरालाई गम्भीर भएर चाहिँ के हुनु पर्यो त, यसलाई हेर्नु जरुरी छ। तपाईँको दर्शन के हो? पद, कुर्सी, सफलता, नाम, सम्मान अर्थात् विकास हो कि यदि तपाईँ देशको, राष्ट्रको तपाईँ नेतृत्व गर्नुहुन्छ भने राष्ट्रको उन्नति हो कि मानिसको सेवा हो कि? पहिला गम्भीर भएर यो कुरालाई तपाईँ र मैले विचार गर्नु पर्यो। तपाईँ बिजनेसम्यान हुनुहुन्छ भने, व्यापारी हुनुहुन्छ भने तपाईँको व्यापारको दर्शन के, डकुमेन्टेसन भएको छ कि छैन, आदि इत्यादि कुराहरू चाहिँ हामीलाई थाहा हुनु जरुरी छ। र तपाईँ चाहिँ र मैले चाहिँ यो कुरामा गम्भीर विचार गर्नुपर्दछ। दर्शनमा अघि बढ्दा बाधा पुर्याउने कुराहरू, जीवनमा स्मारकहरू नहुनु अर्थात् सधैँ असफल हुनु, तपाईँको एउटा स्ट्यान्ड पोइन्ट नहुनु, तपाईँ चाहिँ एउटा कुरामा अडिग नरहनुले पनि के हुन्छ त, असफल हुन्छ। तपाईँको विचारै दोधारमा छ, ओ यसले भने पनि ठिक छ, त्यसले भने पनि ठिक छ, आफू चाहिँ आफ्नो विचारमा आफ्नो कुराहरूमा अडिग हुन नसक्नु। दोस्रो, परम्परालाई प्रेम गर्नु। मेरो बुवाले पनि खाना खानुभन्दा अगाडि ढोकामा बिरालो बाँध्नुहुन्थ्यो, मैले पनि मेरो बुवा भित्र जानुभयो, अब म अहिले पनि ढोकामा बिरालो बाँधेर खाना खान्छु। भन्नुको मतलब परम्परालाई प्रेम गर्नु भनेको मतलब जे कुरा परम्परागत छ, जुन कुरा पुरानो शैली छ, त्यही कुरालाई तपाईँलाई अप्नाउँदै लिएर जाने, त्यसमा तपाईँले सुधार नल्याउनु। त्यो कुरा पनि कतिपय अवस्थामा के हुन्छ त भन्दाखेरि असफलताका कुराहरू, बाधाका कुराहरू हुन सक्दछ। तथ्याङ्क अनुसार काम गर्न खोज्नु, आत्मा अनुसार चाहिँ होइन। कतिपय अवस्थामा हामी मण्डलीमा सङ्ख्याको आधारमा हामीले काम गर्न खोजिरहेका हुन्छौँ, तर परमेश्वरको वचन अनुसार, आत्मा अनुसार होइन भने पनि त परमेश्वरको वचन अनुसार हामीले काम गर्न खोजिरहेका हुँदैनौँ। उत्कट इच्छा नहुनु र त्यसको खोजी नगर्नु। भित्रैबाट तपाईँको गर्ने इच्छै छैन भनेदेखिबाट तपाईँको सफलता शून्य हुन्छ। जिब्रोमा नियन्त्रण नहुनु, आफैले आफ्नो असफलता घोषणा गर्नु। तपाईँको जिब्रोमा नियन्त्रण भएन, तपाईँको जिब्रोले जे मन लाग्छ त्यही कुरा बोल्छ भने पनि तपाईँ सफल व्यक्तिको रूपमा अथवा तपाईँले आफ्नो दर्शनलाई पुरा गर्न सक्नुहुन्छ। कातर, डरपोक, निन्दक र दर्शन नभएकाहरूको सङ्गत गर्नु र सल्लाह माग्नु। तपाईँ दर्शन बोकेको व्यक्ति हुनुहुन्छ भने दर्शन बोकेकै व्यक्तिहरू सँगसँगै हिँड्नु पर्यो। र तपाईँ दर्शन बोकेको व्यक्ति हुनुहुन्छ, तपाईँ दर्शन नभएका व्यक्तिहरूसँग हिँड्नुहुन्छ भने तपाईँको दर्शन पुरा हुन्छ। चिलले कागको सङ्गत गर्यो भने के हुन्छ? केही वर्षपछि चिलले पनि कागकै स्वभाव निर्धारण गर्छ। बुझ्नुभयो कि भएन? तपाईँ ब्रोइलर कुखुराको पछि लाग्ने अथवा ब्रोइलरहरूको पछि लाग्ने या चिलको पछि लाग्ने, यो तपाईँको आफूमा भर पर्ने कुरा हो। कनानको भेद लिन गएका गुप्तचरहरूको अबाइबलीय खबर ग्रहण गर्नु। गएका धेरै व्यक्तिहरू थिए, सबैले भने ओहो त्यहाँ त डरलाग्दा मान्छे छन्, ठुला ठुला, हामीभन्दा ठुला, पाखुरा ठुला भएका व्यक्तिहरू छन्। तर धेरै व्यक्तिहरूले ती गुप्तचरहरूको कुरा सुनेर चाहिँ उनीहरूले पनि के गरे त, मन बनायो, हामी सक्दैनौँ, हामी तिनीहरूलाई विजय गर्न सक्दैनौँ। तर दुईजना व्यक्तिहरूले चाहिँ शुभ खबर ल्याएका थिए। त्यही शुभ खबरको आधारमा चाहिँ मानिसहरूले विजय प्राप्त गरेका थिए। अब तपाईँले चाहिँ कस्तो खबर तपाईँले ग्रहण गरिरहनु भएको छ?
ए तिम्रो त दर्शनै पुरा हुँदैन, तिम्रो योजनै पुरा हुँदैन, यो त हुँदै हुँदैन भन्ने व्यक्ति त्यस्तो कुराहरूको सुनिरहनु भएको छ या होइन? भाइ तिमीले गर्न सक्छौ, तिमीसँग क्षमता छ, यो त एकदम राम्रो योजना, बरु यसो यसो गर्नु। कुन खबर तपाईँले लिइरहनु भएको छ? कहिलेकाहीँ तपाईँले इन्फर्मेसन लिनुहुन्छ नि, इन्फर्मेसनले पनि मान्छेलाई तनाव बनाउँछ कि, बुझ्नुभयो कि भएन? बिना गयनको अभिलाषा हुनु। तपाईँले सबै योजना त बनाउनु भयो, तपाईँले बिजनेसको योजना बनाउनु भएको छ, तर त्यो बिजनेस गर्न तपाईँलाई ज्ञानै छैन भनेदेखिबाट त्यो पनि तपाईँको निम्ति समस्या हुन सक्दछ। काम फर्स्योट गर्न मूल्य हिसाब नगर्नु। फर्स्योट भनेको सिद्ध हुने। कुनै पनि काम तपाईँले गर्दै हुनुहुन्छ भनेदेखिबाट त्यो सिद्ध्याएको कामको तपाईँले हिसाब पनि गर्नुपर्दछ। कुनै पनि व्यक्तिलाई तपाईँले काम गराइरहनु भएको छ भने त्यो व्यक्तिको ज्याला पनि तपाईँले दिनुपर्ने हुन्छ। तपाईँले बिजनेस व्यापार गरिरहनु भएको छ भनेदेखिबाट तपाईँले दिनभरि गरिसकेपछि, काम सिद्धाइसकेपछि तपाईँको चाहिँ हिसाब पनि तपाईँले गर्नुपर्ने हुन्छ। अब यो परम्परागत शैलीमा चाहिँ के हुन्छ भन्दा धेरैले चाहिँ हिसाबलाई चाहिँ के हुन्छ त नाफा र सावालाई एकैचोटि राखिदिन्छ, छुट्याउन मान्दैन। आज तपाईँले 1 लाखको सामान हाल्नुभयो, तपाईँले 50,000 बेच्नुभयो भने 50,000मा कति नाफा भयो त्यो तपाईँले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अनि तपाईँले त्यही अनुसार चाहिँ भोलिको निम्ति तपाईँले प्लानिङ गर्नुपर्ने हुन्छ। तर कतिपय अवस्थामा हामीले त्यो नगर्दाखेरि पनि तपाईँ र मेरो दर्शन चाहिँ हामीले पुरा गर्न सक्दैनौँ। यो दर्शन बिजनेस व्यापारको निम्ति मात्र नभइकन मण्डलीमा रहेका अगुवाहरूको निम्ति। दर्शन भएका लिडरहरूको गुणहरूको विषयमा हेरौँ हामी। दर्शन भएका लिडरहरूको गुणहरू के के छन् भन्दाखेरि कुरा र काम गर्छन् अथवा कुरा थोरै गर्छन्, काम धेरै गर्छन्, हैन। दोस्रोमा समस्या आउँदा लागिरहन्छन्। तेस्रोमा परमेश्वरबाट बल र बुद्धि लिन्छन् तथा वचनमा अघि बढ्छन्। ठुलो र जरुरी बोलावटको महसुस गर्छन्। आफै अभिप्रेरित भएर लागिरहन्छन् भनेको मतलब निराशा भए पनि आफूले आफूलाई के गर्छन् त निराशाबाट बाहिर निकाल्छन् र आफूले आफूलाई अभिप्रेरित गरिरहन्छन्। हराएको भन्दा धेरै काम गर्छन्। सधैँ आत्मिक इनामको खोजी गर्छ। परमेश्वरको इच्छा पुरा गर्न चाहन्छ। नयाँ कुरा ग्रहण गर्छ र छिटो परिवर्तन हुन्छ। दर्शन नभएका लिडरको गुणहरू: कुरा धेरै गर्छ, काम थोरै गर्छ, समस्या आएमा छोडिदिन्छ, मानवीय बल र बुद्धिमा भर पर्छ, बोलावटको कुनै महसुस हुँदैन, समय बिताउने कामहरू मात्र गर्छ, हैन। फाइदाहरूले अभिप्रेरित भएको हुन्छ, अराएको मात्र गर्छ वा त्योभन्दा कम सम्पादन गर्छ, सांसारिक इनामहरू मात्र खोज्छ, तोकिएको वा हाकिमको इच्छा पुरा गर्छ, नयाँ कुरा ग्रहण गर्दैन, परिवर्तन हुन ज्यादै कठिन पर्छ। बुझ्नुभएको भएन? यो चाहिँ दर्शन भएका र दर्शन नभएका लिडरका गुणहरू चाहिँ र अवगुणहरू। अब दर्शनमा हुने कुराहरू र लिडरले चाल्नुपर्ने कदमहरू। दाउदको जीवनबाटको नमुना हामी हेरौँ। सुन्नु अथवा देख्नु। बेखतले चाहिँ गोलियातको निन्दा सुन्छन्। चर्च र पास्टर अगुवालाई परमेश्वर के भन्दै हुनुहुन्छ, शैतान के भन्दैछ थाहा छ या छैन थाहा हुनु पर्यो। किन सबैले सुन्दैनन् अथवा परमेश्वरले के भन्दैछन् या शैतानले पो केही भनिरहेको छ भन्ने कुरा तपाईँ र मैले छुट्याउन सक्नु पर्यो। र यो कुरा चाहिँ किन सबैले बुझ्दैनन् र देख्दैनन्। सुन्नु अथवा देख्नु चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। मण्डलीको अगुवाहरूको निम्ति, लिडरहरूको निम्ति, अर्थात् संसारमा रहने लिडरहरूको निम्ति। तपाईँले सुन्नुहुन्न, तपाईँले देख्नुहुन्न भनेदेखिबाट तपाईँले आउने समयमा कस्तो कदम चाल्ने भन्ने कुरा तपाईँ र मैले गर्न सक्दैन।
परमेश्वरले के भन्दै हुनुहुन्छ, कि यो साँच्चै परमेश्वरले नै भनेको हो, अर्थात् वा शैतानले पो भनेको हो, अथवा शैतानले पो यो कुरा बोल्दैछ कि, थाहा छ या छैन हामीलाई। र यी सबै कुराहरू चाहिँ सबैले बुझ्न र देख्न पनि सक्दैन। यो कुरा चाहिँ आज धेरै मानिसहरूको जीवनमा चाहिँ के छ त भन्दाखेरि कमजोरी छ। आज शैतानले पनि त्यतिकै काम गरिरहेको छ अनि परमेश्वरको वचनले पनि काम गरिरहेको छ, तर हामी कतिपय अवस्थामा यो कुरालाई छुट्याउन सक्दैन। यो छुट्याउन धेरै गाह्रो पनि छैन। तपाईँले बाइबल अध्ययन गर्नुभएको छ, प्रार्थनामा समय बिताउनु भएको छ भन्ने मानिसको विचार र मानिसको कुरालाई तपाईँले सुन्नुभएको छैन भनेदेखिबाट त्यो व्यक्ति अथवा फलानु व्यक्ति गलत छ या छैन, अर्थात् मैले गर्ने काम परमेश्वरबाटको हो या होइन भन्ने कुरा तपाईँले स्वतः थाहा पाउन सक्नुहुन्छ। तपाईँले सुन्नु अथवा देख्नु चाहिँ महत्त्वपूर्ण छ। शैतानको कुरा सुनेर साउल र इजरायलीहरू चाहिँ आत्तिए, डरले भागे, तर दाउद निडर भएर बसेका थिए। दाउदलाई आफ्नै परिवारका सदस्य र साउलले निरुत्साहित गरेका छन्, हैन, र गराउँदछन्। यसो भन्दछन्, घमण्डी, दुष्ट, लड्न सक्दैनौ, ठिटा मात्र छौ, तर त्यो अनुभवी छ, डर लाग्दो छ, ए त्यसले अगाडि पनि धेरै व्यक्तिहरूलाई मारिसकेको छ आदि इत्यादि। गोलियतसँगको युद्धमा जाँदाखेरि दर्शन भएका व्यक्तिहरूलाई अरूको कुराले निरुत्साहित बनाउँदैन। दाउदलाई पनि धेरै कुराहरू गरे, तर उसले ती मान्छेहरूको कुरा के गरेन त भन्दाखेरि गलत कुराहरूलाई उसले सुनेन, तर निर्णय आफैले लिए र अन्तिममा त्यसको निष्कर्ष तपाईँ र मलाई थाहा छँदैछ। दाउदमा लिडरका निम्न गुणहरू छन्, जस्तै सान्त्वना दिने र बाटो तयार गर्ने गुण। कोही हताश नहो, म गएर लड्नेछु, पद 12। सान्त्वना दिने र बाटो तयार गर्ने व्यक्ति नै के हुन्छ त, लिडर बन्दछ। पूर्व विजयहरू, स्मारकहरू, प्रेरणाका स्रोतहरू तयार भइसकेका थिए। त्यो परिस्थितिको हालत सिंह र 3 नम्बरमा विश्वासका वचनहरू घोषणा गर्ने बानी, पलिस्तीको हातदेखि बचाउनु हुनेछ, दाउदले भनेको कुरा। चौथो नम्बरमा दर्शन नभएको साउलको सल्लाहमा लागेनन् दाउद, यी लगाएर म जान सक्दिनँ होला। दाउद आफूसँग भएका तोडाहरू प्रयोग गर्न अघि बढ्छन्। लट्ठी, 5 चिल्ला ढुङ्गा र घुयेँत्रो। विश्वासले सबै कुरा गर्न सक्छ र त्यो विश्वासमा परमेश्वरले काम गर्नुहुन्छ। 6 नम्बरमा दाउद निश्चयतामा अघि बढ्छन् र विजयको घोषणा गर्दछन्। गोलियतले सराप छ, शैतानको कुरा स्वीकार गर्नु हुँदैन। तपाईँको अगाडि जस्तोसुकै परिस्थिति भए तापनि, गोलियत जस्तै ठुलो परिस्थिति भए तापनि हामी ती कुराहरूसँग चाहिँ डराउनु हुँदैन। दर्शन बोकेर हिँड्ने मान्छेहरूसँग समस्या चाहिँ आउँदछ, तर दाउदको जीवनीबाट चाहिँ हामीले लिडरसिपका कुराहरू सिक्न सक्दछौँ। 7 नम्बरमा दाउदले भुइँत्रोद्वारा गोलियतलाई लडाए र मारे। विजयको क्षमता तपाईँमा छ। लिडरले आफ्नो जीवनमा गोलियत मारे झैँ मारेको छैन भने विश्वासीहरूले कदापि मार्न छैन, बरु डरले भाग्छन्। यदि तपाईँले नै त्यो गोलियतसँग डराउनु भएको छ भनेदेखिबाट तपाईँले आफ्नो विश्वासीहरूलाई गोलियत मार्न कसरी सिकाउनुहुन्छ? पहिला त हामीले त्यो गोलियतलाई मार्नु पर्यो अथवा त्यो समस्यामाथि चाहिँ विजय पाउनु पर्यो, अनि मात्र हामीले विश्वासीहरूलाई समस्यामाथि विजय पाउने कुराहरू चाहिँ हामीले सिकाउन सक्छौँ। प्राय धेरै लिडरहरूले आफ्नो जीवनको गोलियत मारेको हुँदैनन्, बरु पालेका हुन्छन्। याद राख्नुहोस्, तपाईँ र म केमा पर्छौँ, मारेका छौँ या पालेका छौँ? पृथ्वीभरिका अगुवाहरूको प्रमुख व्यक्तिगत समस्या यही हो। अगाडि चाहिँ एक्लै जान पर्छ। गोलियत मारेपछि सबै परिस्थितिहरू भाग्नेछन्। हो, गोलियतको पछाडि त्यो थुप्रै परिस्थितिहरू थिए, सेनामेनाहरू पनि थिए, तर जब दाउदले मारे सबै मान्छेहरू त्यहाँ भागेको कुरा पाउँदछ। अरूसँग लड्न पर्दैन। यदि तपाईँले आफूसँग भएको समस्यालाई तपाईँले चाहिँ जित्नुहुन्छ भनेदेखिबाट, त्यसमाथि विजय प्राप्त गर्नुहुन्छ भनेदेखिबाट अब आउने समस्याहरूको निम्ति चाहिँ तपाईँले विजय प्राप्त गर्नको निम्ति धेरै दौडधुप तपाईँले गर्नु पर्दैन। दाउदले विजय गरेपछि इजरायलीहरू निर्भय साथ चाहिँ अघि बढ्छन्। भेडाहरूका गुण तपाईँ र मैले चाहिँ देख्नु र जान्नु पर्दछ। अब तपाईँ र मैले दाउदको जीवनबाट के सिक्ने अथवा हामीले के सिक्यौँ त? यदि अगुवासँग चाहिँ समस्याहरूमाथि विजय प्राप्त गर्नको निम्ति त्यो क्षमता उनीहरूसँग छैन, उनीहरूलाई डर लाग्छ भनेदेखिबाट तपाईँ र मैले आफ्नो भेडाहरूलाई केही सिकाउन सक्दैनौँ। त्यही इजरायलीहरू थिए, त्यही उसका वरिपरिका व्यक्तिहरू थिए, दाउदलाई भन्दै थिए नजा, तैँले सक्दैनस्, मार्न सक्दैनस्, युद्ध गर्न सक्दैनस्, किनभने त्यो चाहिँ तँभन्दा धेरै ठुलो छ भन्ने आदि इत्यादि कुराहरू त्यहाँ गरेका थिए। तर दाउदले आफूसँग जे थियो त्यही कुरा उसले लिएर गए र उसको सबैभन्दा ठुलो भरोसा चाहिँ परमप्रभुमा थियो। र जब उसले त्यो ढुङ्गा प्रहार गर्दछ, त्यहाँनिर चाहिँ परमेश्वरले काम गर्नुहुँदछ र उसँग भएको अगाडिको ठुलो त्यो समस्यालाई चाहिँ समाधान गर्दछ। आज तपाईँ र मसँग भएको अगाडिको समस्यालाई हामीले समाधान गर्न सकेका छैनौँ भने तपाईँ र मैले विश्वासीलाई त्यो समस्या समाधान गर्नको निम्ति हामीले सिकाउन सक्दैनौँ। बुझ्नुभयो कि भएन? जब गोलियतलाई दाउदले चाहिँ अन the spot उनले मारे, त्यही इजरायलीहरू थिए जो चाहिँ पहिला सक्दैनस् भन्थे, पछि त्यही इजरायलीहरू चाहिँ उनलाई के गरे त भन्दाखेरि प्रेज गरेका हामी पाउँदछौँ। र यी सबै कुराहरू चाहिँ परमेश्वरमा रहेर तपाईँ र मैले गर्न सक्छौँ। तपाईँको आफ्नो ज्ञान, बुद्धि, बल तपाईँले प्रयोग गर्नुभयो भने पनि यो समस्याबाट तपाईँ समाधान हुन सक्नुहुन्न। समस्यालाई जित्नको निम्ति अनिवार्य रूपमा परमेश्वरको वचन र परमेश्वर चाहिँ तपाईँसँग चाहिँ हुनु नै पर्दछ, जसरी दाउदसँग हुनुहुन्थ्यो। जब तपाईँले जित्नुहुन्छ अनि तपाईँले आफ्ना विश्वासीहरूलाई सिकाउन सक्नुहुन्छ। बुझ्नुभयो कि भएन? त्यही भएर लिडरसिप चाहिँ चुनौतीपूर्ण कुरा हो। यो कुरामा चाहिँ तपाईँ र म चाहिँ जहिले पनि एउटा चाहिँ अडिग भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। हामीलाई लिडरसिपमा अघि बढेपछि चुनौती, समस्या, विभिन्न प्रकारका कुराहरू आउँछन् भन्ने कुरा चाहिँ तपाईँले मैले बुझ्न जरुरी छ। आज हामी यतिसम्म हामी पढ्नेछौँ। हामी अर्को पालि मूल्य मान्यता अर्थात् आत्मिक सिद्धान्त, कोर भ्यालुज अर स्पिरिचुअल प्रिन्सिपलको विषयमा चाहिँ हामी हेर्नेछौँ। 16वटा कुराहरू छन्। 16वटा कुराहरूमा अर्को हामी चाहिँ छैटौँ बुँदालाई चाहिँ हामी हेर्नेछौँ। केही प्रश्नहरू छ तपाईँहरूसँग? यदि प्रश्नहरू छन् भने हामी त्यो प्रश्नहरूमा केही छलफल गरौँ। यदि छैन भनेदेखिबाट हामी चाहिँ प्रार्थना गरेर आजको क्लासलाई हामी अन्त गर्नेछौँ। ल सोनुजी, तपाईँले प्रार्थना गरिदिनुहोस् न, अनि हामी आज क्लासबाट छुट्नेछौँ है त।
हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, म प्रार्थना गर्नेछु। होस्। धन्यवाद परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। हामीले यो असल क्लास लिएका छौँ। यो क्लासमा हामी जतिजना सिक्दैछौँ प्रभु, हामी प्रत्येकलाई तपाईँ परमप्रभु पवित्र आत्माको परमेश्वर हाम्रो जीवनमा सहायता गर्नुहोस्, मध्यस्थकर्ता गर्नुहोस्। जुन कुरा सिकिरहेका छौँ लिडरसिपको बारेमा, अनि यो कुराहरू सिकेर हाम्रो मण्डली परिवारलाई सिकाउन सक्ने शक्ति अनि क्षमता तपाईँ परमप्रभुले हामी प्रत्येकलाई दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु। अनि हाम्रो सरसँग पनि तपाईँ परमेश्वर हुनुहोस् र सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ तपाईँलाई। अनि हामी यो क्लासबाट छुट्टैछौँ। पवित्र आत्माको परमेश्वर, हाम्रो दिनभरिको कामकाजहरूमा सबै क्षेत्रमा तपाईँ परमप्रभुको सुरक्षा अनि सामर्थ्य दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ।
धन्यवाद भन्दै यो अन्तिम प्रार्थना तपाईँको हातमा राख्छु, आशिष गर्छु प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह सबैलाई।
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
हामी भोलि भेटौँ।
जय मसीह, जय मसीह।
जय मसीह।